दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम निर्वाचन आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुतिका रूपमा हामीले तयार पारेका हौँ। कार्यक्रममा हामी निर्वाचनसँग जोडिएका विविध विषयवस्तुलाई उठान गर्ने कोसिस गर्दछौँ। दर्शकवृन्द, निर्वाचनलाई स्वच्छ, निष्पक्ष र व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति धेरै पक्षको उत्तिकै भूमिका हुने गर्दछ। निर्वाचनलाई सबल ढङ्गले सञ्चालन गर्नका निम्ति विशेषतः निर्वाचन आचार संहिता पनि जारी गर्ने गरिन्छ। यसको व्यवहारिक कार्यान्वयन चाहिँ कस्तो हुने गरेको छ? नेपालका निर्वाचन प्रक्रियामा विशेषतः आचार संहिताको व्यवहारिक कार्यान्वयन चाहिँ कस्तो भइरहेको छ? आजको यो विशेष श्रृङ्खलामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व कानुन सचिव राजुमान सिंह मल्ल। यहाँलाई कार्यक्रममा स्वागत छ।
विमलजी,
यहाँसँग चाहिँ विशेषतः आज हामीले निर्वाचनसँग जोडिएको एउटा कानुनको प्रसङ्ग जोड्न खोज्यौँ।
हजुर
लामो समयदेखि निर्वाचनसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यहाँ क्रियाशील भइराख्नु भएको छ।
हजुर,
अहिले पछिल्लो पटकको हाम्रो स्थानीय निर्वाचनको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यो निर्वाचनलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
म अहिले भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पहिलो चरण जुन सफलतापूर्वक सम्पन्न भइसकेको अवस्था छ, म एउटा एज ए लेम्यान, सर्वसाधारण व्यक्तिको हैसियतबाट भन्नाले मतदाताको हैसियतबाट पहिले म के विश्लेषण र आकलन गर्छु भन्दाखेरि यो एउटा ठुलो सफलता निश्चित रूपमा राज्यलाई, निर्वाचन आयोगलाई, राजनीतिक दलहरूलाई र सम्पूर्ण मतदाताहरूलाई उनीहरूले प्राप्त गरेको सफलताको रूपमा म यसलाई आत्मसात र ग्रहण गर्न चाहन्छु। किन भन्दाखेरि 20 वर्ष पश्चात 2054 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि त्यसले आफ्नो टेन्योर पुरा गरेर अर्को निर्वाचन हुन सकिरहेको अवस्था थिएन। एउटा एडहक बेसिसमा तत्कालिक कानुनी व्यवस्थाको रूपमा निर्वाचन हुन सकेको अवस्थामा कर्मचारीहरूबाट स्थानीय तहहरू सञ्चालन भइरहेका थिए। जनताको प्रतिनिधिले सञ्चालन गर्नुपर्ने, जनताको अभिमत प्राप्त गरेको व्यक्तिले जनतालाई शासन गर्ने, परिपाटीमा विश्वास गर्ने, लोकतान्त्रिक परिपाटी अनुरूप स्थानीय तहको सञ्चालन वास्तविक रूपमा भइरहेको थिएन। त्यसकारण यो एउटा ठुलो सफलता हो र यसमा हामी सबै खुसी हुनुपर्छ जस्तो मलाई लाग्दछ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तो लामो समयदेखि चाहिँ रिक्त रहेको स्थानीय तहमा चाहिँ हामीले एउटा निर्वाचनको माध्यमबाट जनप्रतिनिधि आउने एउटा स्थानीय तहको निर्वाचन चाहिँ को पहिलो चरणको निर्वाचन सम्पन्नलाई हामीले सफलतापूर्वक लिनुपर्छ। एउटा प्राविधिक हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ हामीले यो पहिलो चरणको निर्वाचन सम्पन्न गर्दाखेरि कतिको हामी सक्षम अथवा सफल भएछौँ भन्ने लाग्छ, त्यसलाई कसरी हेर्न सकिन्छ?
अब यसमा धेरै फ्याक्टरहरूले, तत्त्वहरूले निर्वाचनको सफलता, निष्पक्षता, स्वतन्त्रता, धाँधली रहित तौरबाट निर्वाचन सम्पन्न गर्ने र भयरहित तौरबाट निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने जुन जिम्मेवारी निर्वाचन आयोगलाई नेपालको संविधानको धारा 246ले दिएको छ, उसको जुन एउटा रेखदेख, निर्देशन र नियन्त्रण गर्छ भन्ने, निर्वाचन सञ्चालन गर्ने सम्प्रदाय एज ए इम्पायरको रूपमा निष्पक्षतापूर्वक त्यो दायित्वलाई निर्वाह गर्ने सन्दर्भमा धेरै फ्याक्टरहरूले भूमिका खेल्छ। एउटा भन्नाले त सबभन्दा पहिले त निर्वाचन राम्रो हुनलाई, स्वतन्त्र हुनलाई, निष्पक्ष हुनलाई एउटा त राम्रो कानुन नै पहिले चाहियो, होइन? किन भन्दाखेरि यो क्रेडिबिलिटीको कुरा निर्वाचन त सम्पन्न गरेर मात्र हुँदैन, त्यसको जबसम्म क्रेडिबल निर्वाचन सम्पन्न हुँदैन त्यसमा लेजिटिमेसी प्राप्त गर्दैन, वैधानिकता प्राप्त गर्दैन। लेजिटिमेसीको लागि नै के हुन्, विभिन्न प्रक्रियाहरूलाई हामीले आत्मसात गर्नुपर्छ, पालना गर्नुपर्छ र त्यो प्रक्रिया निष्पक्ष थियो वा थिएन, स्वतन्त्र थियो कि थिएन, त्यो वातावरण सिर्जना गर्ने आधारहरू त्यसले प्रशस्त रूपमा सिर्जना गर्न सकेको थियो वा थिएन भन्ने कुरो महत्त्वपूर्ण रूपमा हेरिन्छ। त्यसकारण यसमा ती कुराहरू प्रक्रिया, कानुन त चाहिन्छ, एउटा राम्रो कानुन, कानुनको अलावा एउटा यथेष्ट समय पनि चाहिन्छ निर्वाचन सम्पन्न गर्नको निम्ति। प्रथम चरणको निर्वाचन जुन जे जस्तो रूपमा सम्पन्न भएको छ ती सम्पूर्ण एक्जिस्टिङ कन्टेक्स्टलाई हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो सफलतापूर्वक सञ्चालन भएको छ। हुन त केही समस्याहरू निश्चित रूपमा आएका छन्, सबभन्दा ठुलो समस्याको रूपमा हामीले अहिले मतपत्रहरू बदर भएको समस्यालाई लिन सक्छौँ। अन्यथा जुन हिसाबबाट चाहिँ निर्वाचन सम्पन्न भएको छ त्यो शान्तिपूर्ण ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट नै निर्वाचन सम्पन्न भएको जस्तो मलाई लाग्छ।
हामीले अलिकता कानुनी कुरा गर्दाखेरि चाहिँ जस्तो निर्वाचनसँग सञ्चालन गर्नको लागि, निर्वाचन सम्पन्न गर्नको लागि अहिले हामीले निर्माण गरेको कानुन चाहिँ कस्तो छ?
अब म निर्वाचन कानुन एउटा बाध्यात्मक र अनिवार्य फन्डामेन्टल बेस हो, मतलब त्यसको बिना हामी कल्पना गर्न सक्दैनौँ। निष्पक्षताको निम्ति, विश्वसनीयताको निम्ति, वैधानिकताको निम्ति हामीले मतदातालाई के सिद्ध गराउन पर्छ भन्दाखेरि जुन प्रक्रियाहरूलाई अवलम्बन गरेका छौँ ती प्रक्रियाहरू स्वच्छ छ, निष्पक्ष छ, एउटा आधारमा टेकेर बनेको प्रक्रिया छ, जुन प्रक्रियालाई आत्मसात गर्यो भने एउटा निष्पक्ष निर्वाचन हुन्छ भन्ने कुरो जनताको क्रेडिबिलिटीको निम्ति, किनभने निर्वाचनको लेजिटिमेसीको निम्ति। जबसम्म निर्वाचन लेजिटिमेट हुँदैन, वैधानिक हुँदैन, तबसम्म निर्वाचित भएर आएर मात्र त हुँदैन नि। आखिर त शासन कसलाई गर्न गइरहेछौँ? जनताको प्रतिनिधिले, जनताको प्रतिनिधि, जनतालाई जनताको प्रतिनिधि शासन गर्न गइरहेको छ। मलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिद्वारा म शासित हुनुपर्छ भन्ने जुन लोकतन्त्रको मान्यता छ त्यसमा टेकेर जाने भएको हुनाले त्यो जनतालाई नै, मतदातालाई नै के विश्वास हुनु पर्यो भन्दाखेरि मैले खसाल्ने मत, मैले प्राप्त गर्ने मत, मेरो अभिमतले एउटा राम्रो क्यान्डिडेटलाई निर्वाचन गर्ने प्रशस्त आधारहरू राज्यको कानुनले प्रदान गरेको छ, जसमा विश्वास गर्न सकिन्छ भन्ने मान्यतामा टेक्नुपर्छ। अब त्यसकारण म के भन्छु भन्दाखेरि कानुनहरूले सम्पूर्ण प्रक्रियाहरू तय गरेका छन्। ती कानुनद्वारा निर्धारित प्रक्रियाहरू जस्तो कि मतदानको प्रक्रियाहरू, मतगणनाको प्रक्रियाहरू, उम्मेदवारीका प्रक्रियाहरू, मतपत्रका प्रक्रियाहरू होइन भन्ने कुराहरूको लाई डिफाइन गर्ने सन्दर्भमा विभिन्न प्रक्रियाहरूलाई डिटेल रूपमा निर्वाचन सम्बन्धी कानुनले भन्दाखेरि ऐनले, नियमले, निर्देशिकाले चाहिँ यथेष्ट रूपमा व्यवस्था गरिदिरहेको छ। तर गर्दा गर्दैको रूपमा पनि म के भन्छु भन्दाखेरि विश्वमा कुनै पनि मुलुकको निर्वाचन कहिले पनि पर्फेक्ट भन्दाखेरि, पर्फेक्ट भन्नाले 100% पर्फेक्ट भन्नु, पर्फेक्सनको हिसाबबाट मैले भने पूर्णताको हिसाबले 100% 100% पर्फेक्सन कुनै पनि निर्वाचनले प्राप्त गर्न सक्दैन। कतै न कतै केही इरेगुलरिटिजहरू, ड्रब्याकहरू निश्चित रूपमा हुन्छ। किन भन्दाखेरि यसमा निर्वाचनमा प्रत्यक्ष रूपमा सरोकार राख्ने भन्नाले एक्टिभ एक्टरहरू होइन, निर्वाचन आयोग मात्र त होइन, निर्वाचन आयोग एउटा एम्पायर हो, त्यसमा विभिन्न व्यक्तिहरू हुन्। सर्वप्रथम त हामी तपाईँ मतदाता नै हुन्छौँ होइन। मतदाताले कुनै उम्मेदवारलाई यो मेरो उम्मेदवार हो, यसलाई मैले मतदान गरेँ भने मेरो हितको निम्ति, समाजको हितको निम्ति, राष्ट्रको हितको निम्ति यसले काम गर्छ, यसलाई यसद्वारा म शासित हुनु सक्छु भन्ने बिलिभ, मान्यतामा विश्वास गरेर उसले मतदान गर्छ। भन्दाखेरि सक्रिय रूपमा को लागेको हुन्छ? एउटा मतदाता लागेको हुन्छ एउटा एक्टरको रूपमा, अर्को स्वयं उम्मेदवार हुन्छ, पोलिटिकल पार्टीहरू हुन्छ होइन, त्यसैले भनेको सरकार हुन्छ, त्यसमा चाहिँ विभिन्न एक्टरहरू हुन्छन्।
पोलिटिकल पार्टीहरू त हुने नै भइहाल्यो होइन। जस्तो
एउटा कुनै एउटा मात्र पक्ष र दुईटा पक्षको मात्र यसमा हित समाविष्ट भएको हुँदैन, विभिन्न।
यो चाहिँ जस्तो कार्यान्वयनको पक्षको कुरा रह्यो, कानुन भएका कानुनलाई चाहिँ व्यवहारिक हिसाबले परिपालन गर्नको निम्ति चाहिँ सबै स्टेक होल्डरहरू भए, तर अहिले भएकै कानुन चाहिँ हामीसँग पर्याप्त छ कि छैन जस्तो यो निर्वाचन सम्पन्न गर्नको लागि?
त्यसैले भनेको नि हो त्यो स्टेक होल्डर। अब जहाँसम्म मलाई लाग्छ कानुनहरू पर्याप्त नभएका होइनन्, कानुनहरू पर्याप्त छन्, तर कानुन मात्रै पर्याप्त भएर हुँदैन। कानुनको कार्यान्वयन, सफल कार्यान्वयन, प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण पाटो त्यसले अँगोटेको हुन्छ। भने त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्छ कि सक्दैन? त्यसको प्रभावकारी कार्यान्वयन कसले गर्ने? निर्वाचन आयोगले मात्र गर्ने होइन। विश्वास गर्नुहुन्छ, मतदाताले पनि गर्नुपर्छ, उम्मेदवारले पनि गर्नुपर्छ, राजनीतिक दलले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, यो समाजमा बसेका अन्य विभिन्न एनजिओले गर्नु पर्ला होइन, अरू चाहिँ सरकारवालाहरूले गर्नुपर्छ, भन्दाखेरि सञ्चारकर्मीहरूले गर्नुपर्छ, भने विभिन्न फ्याक्टरहरूले त्यो कानुनलाई कसरी how are going to implement it भन्ने कुरोको सन्दर्भमा उनीहरू एक्टिभली त्यसलाई इम्प्लिमेन्ट गर्नेतर्फ अग्रसर हुनुपर्छ।
यहाँले भनिराख्नु भएको छ व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति चाहिँ हामी सबै स्टेक होल्डरहरू, सबै सरोकारवाला निकायहरूको चाहिँ भूमिका रहन्छ।
हजुर,
अहिले हामीमा चाहिँ भएको कानुनहरूको व्यवहारिक कार्यान्वयनमा हामी सबै चाहिँ कति सचेत छौँ त? यो स्टेक होल्डरको सन्दर्भमा कुरा गर्दाखेरि कतिको जानकारी छ त? सबैलाई थाहा छ त यो विषयमा, कानुनको बारेमा?
अब अहिले भइरहेको कानुन अहिले नै आएको मात्र कानुन होइन, यसको बेस त जहिलेदेखि हामीले निर्वाचन सुरु गऱ्यौँ। यदि हामी सोच्छौँ स्थानीय तहको निर्वाचनको सन्दर्भमा भन्यौँ, स्थानीय निकायको निर्वाचनहरू पहिले भएका थिए, 54 सालमा पनि भएको थियो, त्योभन्दा अगाडि 48 सालमा पनि भएको थियो, होइन? त्यो लोकतन्त्र स्थापना भइसकेको हिसाबबाट त्यो कानुनलाई नै हामीले केही अहिले दिएको संविधान, पहिले नेपाल अधिराज्यको संविधानले दिएको म्यान्डेट अनुसार भएको थियो होला 48 सालमा, त्यसपछि 54 सालमा पनि हामीले त्यही टेकेका थियौँ। अहिले चाहिँ हाम्रो अहिलेको संविधानले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेटलाई नै हामीले आत्मसात गरेर अहिलेको कानुनहरूमा केही थप व्यवस्थाहरू गरिएका छन्। आजै मात्र आएको कानुन होइन, यसको त लङ ब्याक हिस्टोरी छ। ती सम्पूर्ण कुराहरूलाई आत्मसात गरेका छौँ। केही नयाँ कुराहरू मात्रै जुन चाहिँ अब पार्टिसिपेटरी ढङ्गबाट महिलालाई को पार्टिसिपेसन गराउने, होइन, त्यस्तै दलितलाई, पिछडिएको क्षेत्रका वर्गहरूलाई को रिप्रेजेन्टेसन गराउने भन्ने सन्दर्भमा र इलेक्ट्रल सिस्टम कस्तो बनाउने भन्ने सन्दर्भमा अहिलेको जुन संविधानले जुन एउटा म्यान्डेट र गाइडलाइन्स दिएको छ त्यो गाइडलाइन्सलाई आत्मसात गरेर केही रूपान्तर, केही परिवर्तनहरू मात्र गरिएका छन्। त्यस कारण म के जोड दिन चाहन्छु भन्दाखेरि यी सम्पूर्ण कुराहरूलाई त हामीले धेरै पहिलेदेखि नै अवलम्बन गरेर आएका छौँ। भन्दाखेरि त्यो अनुसार धेरै इलेक्सन गराइसक्यौँ, धेरै राम्रा इलेक्सन भइसके, निष्पक्ष स्वतन्त्र इलेक्सन भइसके। त्यस कारण त्यही आधारमा त्यही बेसमा टेकेर आएको कानुन भएको हुनाले अहिलेको कानुनले ती सम्पूर्ण कुराहरूलाई छोडेको छैन, त्यसको अलावा केही थप कुराहरू त्यसमा इँटा थपेको छ। भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यी कानुनी व्यवस्थाहरू आफैमा चाहिँ कमजोर र त्रुटिपूर्ण छ जस्तो मलाई लाग्दैन, पर्याप्त छ।
पर्याप्त छ नै भनेर। जस्तो सामान्यतया चाहिँ निर्वाचन भन्ने बित्तिकै चाहिँ हामीले एउटा कानुनी पक्ष त रह्यो नै होइन, यहाँले नीतिगत हिसाबले र कानुनी पक्षको कुराहरू यहाँसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। अर्को पक्ष भनेको चाहिँ जस्तो यो कोड अफ कन्डक्टको कुरा गर्छौँ हामी, निर्वाचन चाहिँ आइसकेपछि एउटा सामान्य एउटा मतदाताले पनि सुनिरहेको, राजनीतिक दलहरूले पनि सुनिरहेको यो कोड अफ कन्डक्ट भनेर भन्छौँ हामी, आचार संहिताको कुरा गर्छौँ। यो वास्तवमा आचार संहिता चाहिँ किन जरुरी छ यो निर्वाचनको बेलामा?
निर्वाचन निष्पक्ष चाहन्छौँ हामी, होइन? निर्वाचन हामी किन निष्पक्ष चाहन्छौँ भन्दाखेरि जनताले दिएको भोटको सदुपयोग होस् भनेर। त्यसको लागि अहिले निर्वाचन आयोगले त खालि के हेर्छ भने त्यो बमोजिम कानुनले निर्धारण गरिदिएको प्रक्रिया बमोजिम त्यो काम कारवाही भएको छ कि छैन गराउने जिम्मेवारी मात्रै निर्वाचन आयोगको हो। संविधानले त्यो मान्ने म्यान्डेट मात्रै दिएको छ, रेख देख निर्देशन नियन्त्रण, होइन? मत खसाल्ने त हामी हौँ, मत माग्न जानेको उम्मेदवार राजनीतिक दल हो, होइन? त्यसैले एक्टिभ पार्टिसिपेसन त मतदाताको, उम्मेदवारको, राजनीतिक दलको हुने कुरामा कुनै विवाद भएन। अब त्यसैले त्योसँग सम्बन्धित अरू सरोकारवालाहरू, धेरै सरोकारवालाहरू हुन्छ नि, मैले अघि पनि भने आम सञ्चार माध्यमै हुन्छ, होइन? अनि पर्यवेक्षण गर्ने निकाय नै हुन्छ, कुनै गैर सरकारी संस्था हुन्छ जसले गाउँमा जरो गाडेर गाउँका व्यक्तिहरूलाई सचेत गराइरहेको हुन्छ, जागरुक बनाइरहेको हुन्छ, उसले निर्वाचनको सन्दर्भमा पनि केही जागृतिका कार्यक्रमहरू सञ्चालन गर्ला। भन्दाखेरि यिनीहरूको सबैको रोल एउटा एक्टिभ पार्टिसिपेन्टको रूपमा निर्वाचनमा हुन्छ। यिनीहरूको सबैको रोलले अहम भूमिका पनि निर्वाह गर्छ निर्वाचनको स्वतन्त्रता निष्पक्षतामा, त्यो बिर्सनु हुँदैन हामीले। त्यसकारण चाहिँ यी सम्पूर्ण व्यक्तिले जबसम्म आत्मसात गर्दैन कि यो मुलुकको लागि हुने निर्वाचन हामी सबै मिलेर निष्पक्ष बनाउनु पर्छ, स्वतन्त्र बनाउनु पर्छ भन्ने ठान्दैनन्, तबसम्म हुन गाह्रो छ। नम्बर 1 कुरो। किन भन्दा त्यसैको निम्ति आचार, अब आचार संहिता के हो?
त्यसकै लागि चाहिँ जस्तो यो आचार संहिता आएको हो त,
नामैबाट आचार संहिता भन्नुभयो तपाईँले। आचार संहिता किन बनाइयो भन्दाखेरि सबै कुरो हो कानुनले यी इरेगुलरिटिजहरू, आचार संहिताले जोडेका तमाम कुरोहरूलाई लिगल इरेगुलरिटिजको रूपमा व्याख्या गरेको छ। भन्दाखेरि त्यो निर्वाचन कसुर तथा सजाय ऐनले त्यसलाई कसुरकै रूपमा व्यवस्थित गरेको छ। त्यो कसुरको रूपमा व्याख्या गरेर व्यवस्थित गरेर त्यसलाई कसुरको रूपमा अदालतमा मुद्दा दायर गरेर दण्डित गर्ने, कसुरदार साबित गर्दा गर्ने एउटा प्रक्रिया। अर्को कुरो निर्वाचनमा एक्टिभ रूपमा रहेको स्टेक होल्डरहरू, पार्टिसिपेन्टहरू, एक्टरहरूले नै आत्मसात गरेर है मैले मेरो निर्वाचनमा यो कुनै चाहिँ धाँधली अथवा चाहिँ कानुनले वर्जित गरेका कुराहरूलाई हामीले चाहिँ गर्नुहुन्न भन्ने कुरो एउटा कुरो। कुन गर्दा राम्रो हुन्छ त? निश्चित रूपमा पहिलो आचार संहितामा हामी मान्यौँ भने सरकार पनि मान्थ्यौँ, उम्मेदवार पनि मान्थ्यौँ, मतदाता पनि मान्थ्यौँ, राजनीतिक दल पनि मान्थ्यौँ है हामी हाम्रो आचरणलाई शुद्ध राख्छौँ निर्वाचनको सन्दर्भमा, हामी बान्छौँ सरकार, राजनीतिक दल, निर्वाचन आयोग, एकछिनलाई मानौँ ट्राइपार्टिट एग्रिमेन्ट भन्छौँ, त्रिपक्षीय सम्झौता भन्छौँ। आचार संहिता यसै बन्दैन, तपाईँलाई निर्वाचन आयोगले मात्र बनाएर बन्दैन। त्यसको दफा 22लाई हेर्नुहोस्, अहिले निर्वाचन आयोग ऐनको दफा 22लाई हेर्नुहोस्। निर्वाचन आयोगले निर्वाचनको स्वतन्त्रता, निष्पक्षता, धाँधलीरहित तौरबाट निर्वाचन सञ्चालन गर्ने सन्दर्भमा आचार संहिता बनाउन सक्छ। कसलाई कसलाई लागू हुने गरेर भनेर एउटा सबै स्टेक होल्डरको नाम राखिदिएको छ। नेपाल सरकारदेखि लिएर उम्मेदवार, राजनीतिक दलदेखि लिएर समाजमा जुन एक्टिभ पार्टिसिपेन्टहरू छ सबैलाई यो आचार संहिता लागू हुन्छ, पालना गर्नुपर्छ भनेर राखिदिएको छ। भन्दाखेरि तर के के भन्छ भन्दाखेरि यो चाहिँ राजनीतिक दलसँगको चाहिँ परामर्श लिएर आचार संहिता निर्वाचन आयोगले बनाउँछ भन्दाखेरि यो त्यसै एउटा ट्राइपार्टाइट एग्रिमेन्ट हो, यो त्रिपक्षीय सम्झौता हो।
यो एउटा चाहिँ सम्झौता मात्रै हो कि जस्तो मैले चाहिँ अलिकति क्लियर यहाँसँग चाहिँ क्लियर गर्नु खोजेको चाहिँ कानुनी रूपले चाहिँ यो बन्धनकारी चाहिँ हुन्छ कि हुँदैन आचार संहिता आफै चाहिँ?
अब म त्यो पनि आउँछु तपाईँलाई। पहिले त हामीले हामीलाई के बाँध्यो भन्दाखेरि आचरण, हाम्रो आचरण हामी नै सहमत भयौँ के सम्झौता। हामी के गर्यौँ भन्दाखेरि सरकार पनि, राजनीतिक दल पनि र निर्वाचन आयोग पनि है, हामीले हाम्रो एलाइनमेन्ट के गरिदियौँ भन्दाखेरि हाम्रो जिम्मेवारी सरकारको निर्वाचनको मिति घोषणा भइसकेपछि मैले यो यो गर्नु हुँदैन, राजनीतिक दल, उम्मेदवार र सम्बन्धित सरकारवालाले यो गर्नु हुँदैन, निर्वाचन आयोगले यो गर्नु हुँदैन भन्ने कुरोहरूमा हामी आफै बसेर पहिले हामी सहमत गर्छौँ। हामीले आफैले बोलिसकेपछि त हामीले त्यसलाई मान्नु पर्यो। त्यसैले त्यसलाई आचार संहिता बन्यो। र आचार संहितामा विभिन्न कुराहरू, एउटा सामान्य आचरणका कुरा, वस्तुगत आचरणका कुराहरू, वस्तुगत आचरणमा तपाईँले त्यहाँ भाइलेन्स, निर्वाचनको दौरानमा भाइलेन्स हुने कुराहरू, तमाम कुराहरू, मतदान माग्ने सन्दर्भमा हो, निर्वाचनको प्रचार प्रसार गर्ने सन्दर्भमा हो, मतदान गर्ने सन्दर्भमा हो, मतगणना गर्ने सन्दर्भमा हो, सवारी साधनको प्रयोग गर्ने सन्दर्भमा होस्, निर्वाचन खर्च गर्ने सन्दर्भमा होस्, यी यावत कुराहरूको सन्दर्भमा म यो आचरणमा बस्छु भएर उम्मेदवार र राजनीतिक दलले मानिसकेको हुन्छ। सरकारले पनि निर्वाचनको मिति घोषणा भइसकेपछि म कुनै पनि नयाँ नीति कार्यक्रम ल्याउँदिनँ, मेरो स्रोतलाई दुरुपयोग हुन दिन्न निर्वाचनको प्रयोजनको निम्ति भन्दाखेरि राष्ट्रिय सम्पत्तिलाई निर्वाचनको प्रयोजनको निम्ति कुनै एउटा दलको हितको निम्ति म प्रयोग गर्न दिन्न भन्ने कुराहरूले उसले कमिटमेन्ट गरिसकेको हुन्छ। मेरो आचरण मात्र इथिक मात्र होइन, त्यो इथिकलाई, त्यो आचरणलाई जसले पालन गर्नुपर्ने हो त्यसले उल्लङ्घन गर्छ भने त्यसलाई निर्वाचन आयोगले 1 लाख रुपियाँसम्म जरिवाना र उम्मेदवार रहेछ भने उम्मेदवारको उम्मेदवारी रद्द गर्न सक्ने अधिकार पनि भन्दाखेरि एउटा कम्प्लायन्सको लागि एउटा पाटो, एउटा आधार त्यहाँ खडा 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 गरिदिएको छ। 1 लाख रुपियाँसम्म जरिवाना जसले आचार संहिताको उल्लङ्घन गर्छ त्यसलाई निर्वाचन आयोगले गर्न सक्छ। र अर्कोतर्फ के भन्दाखेरि उम्मेदवार रहेछ भने उम्मेदवारको के अरे उम्मेदवारी रद्द गर्न सक्ने एउटा व्यवस्था दफा 23ले
यदि आचार संहिता चाहिँ उल्लङ्घन भयो भने चाहिँ कानुन रूपले उसलाई दण्डित गर्न सकिने भन्ने चाहिँ छ।
डेफिनेटली
तर सामान्यतया हामीमा प्र्याक्टिस चाहिँ के देखिन्छ भने आचार संहिता भनेको सामान्य ढङ्गले मात्रै बुझिरहेको पनि देखिन्छ, यसलाई पालना गरे पनि हुने अथवा नहुने भन्ने जस्तो बुझिरहेको छ। यो बुझाइ चाहिँ त्यसो भए गलत हो होइन?
त्यसैले होइन, त्यसैले भनेको आचार संहितालाई यो त सामान्य आचरण मात्रैको सामान्य आचार संहिताका कुराहरू जुन जुन रोकिएका कुराहरू छन् नि त्यहाँ विभिन्न प्रकृतिका छन्, विभिन्न प्रकृतिको छ, कुनै सामान्य प्रकृतिको होला होइन, एडमिनिस्ट्रेटिभ प्रोसेस, सामान्य एडमिनिस्ट्रेटिभ प्रोसेस होला, कुनै मतगणनाको सम्बन्धित पनि होला, कुनै मतदानको सन्दर्भमा, निर्वाचन प्रचार प्रसारका सन्दर्भमा होला, सवारी साधनको प्रयोगको सम्बन्धी होला, खर्चको सन्दर्भमा होला, यी विभिन्न कुरो जोडिएको छ। सामान्य उल्लङ्घन, सामान्य प्रकृतिका उल्लङ्घन जसले निर्वाचनको परिणाममा विशेष असर नपार्ने किसिमका पनि हुन सक्लान्। कुनै चाहिँ विशेष प्रकृतिको गम्भीर उल्लङ्घन आचार संहितामै हामीले कमिटमेन्ट गरिसकेका हुन्छौँ कि यो गर्दिनँ भने त्यस्ता प्रकृतिका हुन होलान्। अब म यहाँ के भन्न चाहन्छु भन्दाखेरि यही कुरोलाई हेर्नुहोस्, हामीले यसलाई को लिङ्क कहाँ गर्नुपर्छ भन्दाखेरि, लिङ्कअप कहाँ गरेर हेर्नुपर्छ भन्दाखेरि निर्वाचन कसुर तथा सजाय ऐन। निर्वाचन कसुर तथा सजाय ऐनले आचार संहिताको उल्लङ्घनका सन्दर्भमा जे जस्तो व्यवस्था गरेको छ, त्यहाँ जुन एउटा समझदारी सहमति कायम गरिसकेको हुन्छ ती सम्पूर्ण कुराको लाई पनि समावेश गरेर त्यसलाई कसुरको रूपमा प्रतिस्थापन गरेको
आचार संहिता यदि उल्लङ्घन भयो भने पनि हाम्रो निर्वाचनसँग सम्बन्धित कानुनले उसलाई दण्डित गर्न सक्छ, कसुर गर्न सक्छ होइन?
त्यसलाई समाप्त दण्डित निश्चित रूपमा गर्न सक्छ। अब रह्यो कुरो के भन्दाखेरि तपाईँले भने मैले पनि अनुभव गरिरहेको विगतको इलेक्सनहरूमा मैले संसदीय निर्वाचन अधिकृतको रूपमा पनि काम गरेँ, संविधान सभाको इलेक्सनमा पनि प्रत्यक्ष रूपमा निर्वाचन आयोगमा बसेर काम गरेँ। त्यसपछि तपाईँलाई चाहिँ स्थानीय तहको 54 सालको निर्वाचनमा पनि निर्वाचन अधिकृतको रूपमा प्रमुख जिल्ला अधिकारीको हैसियतबाट पनि काम गरेँ। र अहिले चाहिँ नि त्यसपछि चाहिँ म सचिव भइसकेपछि अहिले गएको निर्वाचन संविधान सभाकोमा मैले एउटा अनुगमनकर्ताको हिसाबबाट मैले दुईवटा जिल्लाको अनुगमन गर्ने अवसर पनि पाएको थिएँ। मलाई पनि लाग्छ आचार संहिताको पालना गर्ने काम त्यति सहिलो छ जस्तो लाग्दैन है, अलिकति प्र्याक्टिसमा, इन प्र्याक्टिकल वेबाट हेर्ने हो भने व्यवहारमा, किन भन्दाखेरि जो जो निर्वाचनमा सम्मिलित भएका हुन्छन् अब प्रचार प्रसारको सिलसिलामा पनि त्यो यो गर्नु हुँदैन भनेर आचार संहिताले भनेको छ नि त, होइन? गरिहाल्छ अरे एकछिन मानौँ न, भनिसकेपछि यो प्र्याक्टिकलमा अब प्र्याक्टिकलमा सामान्य कसैले उल्लङ्घन गर्दा प्रचार प्रसार, अब कसैले सूचना दिनुपर्ने, सूचना नदिएर जुलुस निकाल्ला, आमसभा गर्ला, प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिएर आमसभा गर्नु, के अरे भाषणको व्यवस्था गर्नुपर्ने होला, सवारी साधनको प्रयोगको सन्दर्भमा होला, अथवा निर्वाचन खर्चको सन्दर्भमा होला, पम्पलेट निकाल्ने सन्दर्भमा होला, यो साइजमा यो साइज पम्पलेट निकाल्नुपर्छ भन्ने कुरो पर्चाबाजी गर्नुपर्ने सन्दर्भमा, ठुलो होर्डिङ बोर्डको अथवा चाहिँ पूर्ण कदको तस्बिरहरू पेन्ट गरेर राख्ने सन्दर्भमा होला।
तर हामी के त्यो प्र्याक्टिकल चाहिँ अलि प्र्याक्टिकल चाहिँ छैन होइन, त्यही नै
त मैले अनुगमन गर्दाखेरि पनि अस्ति 70 सालको इलेक्सनमा के भन्छु भन्दाखेरि, तर यसो बजार घुम्न जानुहोस्, त्यहाँ चाहिँ नि पोस्टर पम्पलेटको साइजहरू उल्लङ्घनहरू भइरहेको हुन्छ।
त्यो उल्लङ्घन चाहिँ भएको देखिन्छ होइन, उल्लङ्घन भएको देखिन्छ।
अब उल्लङ्घन भयो, म अनुगमनकर्ताको हिसाबबाट उल्लङ्घन गर्दाखेरि मसँग गएको प्रहरीलाई मैले चाहिँ यो निकालेर फालिदिएँ, ल जानकारी गरौँ सिडिओलाई, निकालेर फालिदियो यसलाई भनेर निकालेर हटाइयो।
यो अहिलेको हामीले त्यो यहाँले चाहिँ विगतको संविधान सभाको कुरा गर्नुभयो, जस्तो अहिलेको स्थानीय तहमा चाहिँ अलिक यो आचार संहिताको पालना चाहिँ अलिक बढी भएको जस्तो पनि देखिन्छ होइन, खासै त्यस्तो
डेफिनेटली पहिले जस्तो त्यस्तो चाहिँ नि यसको भाइलेट गरेको जस्तो मलाई लाग्दैन। पहिले पहिलेको इलेक्सनमा हामी जताततै रङ्गिएको देख्थ्यौँ होइन, पोस्टर पम्पलेट ब्यानरहरू। अहिले त्यस्तो चाहिँ नि देखिएको छैन भने त्यो राम्रो पाटो हो। आचार संहिता पालना गर्यो भन्ने कुरोहरूको सन्दर्भमा त्यसरी मैले आचार संहिता किन जोड्दै थिएँ भन्दाखेरि इलेक्सन सबैले पनि शान्तिपूर्ण ढङ्गबाट सञ्चालन होस् भन्नेमा जो पनि सोध्ने निर्वाचन अधिकृतहरू, प्रहरी प्रशासनमा इन्भल्भ भएको व्यक्तिहरू त्यसले सानातिना कुरोमा नअल्झेर इग्नोर गर्ने परिपाटीमा धेरै लागेको हुनाले अलिकति आचार संहिताको उल्लङ्घन भएको चाहिँ अनुभूति गर्न मिल्थ्यो, पहिले पहिले पाइन्थ्यो भन्दा व्यवस्थित त्यसलाई चाहिँ पालना गराउनु पर्ने स्थिति थियो, स्वस्फूर्त रूपमा हुन्थेन।
सकारात्मक पक्ष नै रह्यो अहिले भने अहिले चाहिँ
अहिले चाहिँ बढी रूपमा चाहिँ अहिलेको इलेक्सनमा चाहिँ मैले चाहिँ आचार संहिताको धेरै रूपमा पालना भएको देख्छु।
पालन भएको, यदि चाहिँ उल्लङ्घन भयो भने चाहिँ त्यो कानुनको भागीदार हुन्छ भन्ने कुरामा
उल्लङ्घन भएको रहेछ भने त्यस्तो स्थितिमा अनुसन्धानको निम्ति तोकिएको अधिकारीले अनुसन्धान गरेर तोकिएको आधारमा मुद्दा दायर गरेर निर्वाचन कसुर तथा सजाय ऐन बमोजिमको सजाय दिलाउने सकिने कुरोमा कुनै शङ्का दुविधा छ जस्तो मलाई लाग्दैन।
लिने छैन। हजुर हुन्छ, हामीले धेरै सन्दर्भमा कुराकानी गऱ्यौँ, विशेष त कानुन र यो निर्वाचन आचार संहिताको व्यवहारिक कार्यान्वयन हामीमा भएको प्र्याक्टिसको सन्दर्भमा पनि यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। म यहाँलाई हार्दिक धन्यवाद।
मलाई लागेको कुराहरू यहाँ व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हामीले सन्दर्भ जोड्यौँ निर्वाचनलाई स्वच्छ र व्यवस्थित ढङ्गले सम्पन्न गर्नको निम्ति हामी सबै सरोकारवाला निकायहरूको उत्तिकै भूमिका हुने गर्दछ। राजनीतिक दल, नागरिक समाज, निर्वाचन आयोग, नेपाल सरकार आफ्नै पनि भूमिका हुने गर्दछ र हामी सबै यदि सहज ढङ्गले यसलाई सञ्चालन गर्नको निम्ति क्रियाशील भयौँ, जिम्मेवार भयौँ भने कुनै पनि निर्वाचन स्वच्छ निष्पक्ष रूपमा सम्पन्न हुन सक्दछ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर आजको यो विशेष कार्यक्रममा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व कानुन सचिव राजुमान सिंह मल्ल। आजको स्थानीय निर्वाचन विशेष यति नै। आगामी श्रृङ्खलामा हामी निर्वाचनसँग सम्बन्धित अन्य विशेष सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।